सरकारले विद्यालय उमेरका बालबालिकालाई विद्यालयमा ल्याउनका लागि भर्ना अभियान सञ्चालन गर्दै आएको छ। भर्ना अभियानसँगै बीचमा विद्यालय छोड्नबाट विद्यार्थी रोक्न पनि सरकारले कार्यक्रम सञ्चालन गर्ने गरेको छ। तर गत आर्थिक वर्षको तथ्याङ्क अनुसार 78% विद्यार्थीले माध्यमिक तह पार नगर्दै विद्यालय छोडेका छन्। सरकारले विद्यालय छाडेर बसेका बालबालिकालाई पुनः विद्यालयमा ल्याउनका लागि विद्यालय र स्थानीय तहसँग समन्वय गर्ने तयारी गरेको छ।
विद्यालयले स्थानीय सरकारसँग समन्वय गरेर त्यो चाहिँ अनि तिनीहरूलाई चाहिँ जस्तो हाम्रो वडाका कार्यालयहरू हुन्छन् स्थानीय सरकारका होइन, त्यो मार्फत चाहिँ नि समुदायसम्म पुग्ने, सम्झाउने, बुझाउने, ल्याउने प्रक्रिया हो।
निरक्षरता हटाउन, शिक्षामा विकास र सुधारका लागि भनेर विभिन्न योजनाहरू बनाइन्छ। शिक्षालाई अन्तर्राष्ट्रिय गुणस्तरको बनाउनका लागि नेपालले विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर समेत गर्ने गरेको छ। तर स्पष्ट नीति बेगर यस्ता योजना तथा कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन।
शिक्षाका सन्दर्भमा नेपालका कुनै पनि राजनीतिक दलहरूसँग शिक्षाको स्पष्ट दृष्टिकोणै छैन। बाहिर गए युनेस्को अथवा कसैसँग गए, कुनै किसिमको बाहिर गएर एग्रिमेन्टहरू गरे, ल हामी यति वर्षभित्र नेपाललाई यसो गर्छौँ भनेर अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गर्न नेपाल नम्बर 1 देश पर्छ।
विद्यार्थीलाई विद्यालयप्रति आकर्षित गर्न र बीचमा विद्यालय छोड्नबाट रोक्न पोसाक, दिवा, खाजा र निशुल्क पाठ्यपुस्तक लगायतका सुविधा दिएको छ। तर पनि बीचमै विद्यालय छाड्नेको संख्या अत्यधिक रहेको छ। लगानी अनुसारको उपलब्धि हात पार्न नसक्दा पनि यसबारेमा सूक्ष्म अध्ययन गरी स्पष्ट नीति बनाउन भने सरकार चुकेको छ।